अन्ततः चर्चित गायिका रेणुका भट्टराईले विदेशमा बस्ने युवकसँग यसरी धुमधामसँग बिहे गर्दै गायिका रेणुका भट्टराईले आफ्नो बिहे र आफूहरूको प्रेम सम्बन्धको बारेमा आज यस्तो कुरा सार्वजनिक गरिन्। चर्चित गायिका रेणुका भट्टराईले बिहे गर्न लागेका युवक को हुन्? गायिका रेणुका भट्टराईले कहिले बिहे गर्दैछन्? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो ताजा खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेणुका भट्टराईको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएकी चर्चित गायिका रेणुका भट्टराईले अब चाँडै नै बिहे गर्ने भएकी छिन् भने उनले विदेशमा बस्दै आएका युवकसँग बिहे गर्ने भन्दै उनले आज यस्तो कुरा सार्वजनिक गरे लगत्तै उनका शुभचिन्तक र फ्यानहरूले भने गायिका रेणुका भट्टराईलाई बधाई समेत दिएका छन्। पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा उनले गाएका दोहोरीहरूलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराउने गरेका छन् भने त्यस्तै अहिले देशभित्र भइरहेका मेला महोत्सवहरूमा पनि चर्चित गायिका रेणुका भट्टराईको माग अत्यन्तै रहेको छ। त्यस्तै गायिका रेणुका भट्टराई नेपालमा हुने मात्र सांगीतिक कार्यक्रम नभएर उनले विदेशमा हुने सांगीतिक कार्यक्रमहरू पनि निरन्तर गर्दै आइरहेकी छिन् भने त्यस्तै पछिल्लो समय चर्चित गायक सुमन परियार र गायिका रेणुका भट्टराईको जोडीलाई पनि धेरै नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका थिए भने विशेष गरेर भन्ने हो भने चर्चित गायिका रेणुका भट्टराई र गायक सुमन परियारलाई भने यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेका छन् भनेर धेरैजनाले बुझेका समेत थिए भने गायक सुमन परियार गायिका रेणुका भट्टराई जुन स्टेज कार्यक्रम गर्न जुन ठाउँमा पुगे पनि तपाई दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर धेरैजनाले प्रश्न गर्ने गरेका थिए भने गायक सुमन परियार र गायिका रेणुका भट्टराईलाई आफूहरूको प्रेम सम्बन्धको बारेमा नेपाली दर्शक श्रोताहरूलाई यी दुवैजनाले धेरै कुराहरू समेत बताइसकेका थिए। त्यस्तै गायक सुमन परियारले केही महिना पहिला मात्र उनले बिहे गरे लगत्तै यी दुवैजना गहिरो प्रेम सम्बन्धमा नरहेको एउटा सांगीतिक जोडी मात्र रहेको भनेर धेरै नेपाली दर्शक श्रोताहरूले अहिले बल्ल बुझेका छन् भने त्यस्तै गायिका रेणुका भट्टराईले अब चाँडै नै बिहे गर्ने उनले जानकारी समेत गराएकी छिन्। आफ्नो बिहे गर्ने उमेर भइसकेकाले र घर परिवारबाट पनि बिहेको दबाब आएकै कारणले गर्दा अब आफूले बिहे गर्नुपर्छ भनेर निर्णय लिएको पनि उनले जानकारी गराएकी छिन्। एक कार्यक्रममा बोल्दै गायिका रेणुका भट्टराईले आफूले बिहे गर्न लागेको युवक विदेशमा बस्दै आएको पनि उनले जानकारी गराएकी छिन्। हाम्रो तर्फदेखि चर्चित गायिका रेणुका भट्टराईलाई अग्रिम शुभकामना।